यो नेपालको जन्म अनुसार कुण्डली राखेर अब हेरेर अनि अहिलेको दशा महादशा के रहेछ, 7.5 नेपाललाई के रहेछ, कुन ग्रह कता बसेको छ। अब अहिले यी चार ग्रह एउटै घरमा छ। अहिले हेर्नुहोस्, एका घरमा चार ग्रह बसेको छ नि। र बृहस्पतिको घर तपाईँको अहिले चाहिँ नि मङ्गलको घरमा चार ग्रह बसिराखेको छ। अहिले यी चाहिँ नि अब तपाईँको झाइ झगडा देशमा चाहिँ नि कहिले भारत उम्लिन्छ, कहिले नेपाल पनि उम्लिराखेको छ होइन। त्यस्तो चाहिँ नि अब चार ग्रह एकै ठाउँमा छ। साँचो सत्य दया धर्म यो देशलाई खाँचो, यो देशका छोरा नाति बन्नुपर्छ साँचो, यो देशका छोरा नाति बन्नुपर्छ साँचो। राजनीतिका राक्षसहरू गर्छन् सधैँ छल, राजनीतिका राक्षसहरू गर्छन् सधैँ छल, सत्य धर्म पालन गर्ने परे अलमल, सत्य धर्म पालन गर्ने परे अलमल। दिन दशाहरू हेरकोर गर्छु होइन मानिसको। र औषधि उपचारमा चाहिँ तपाईँको हरेक डाक्टरले नसकेको कुनै कुनै व्यथाहरू त्यस्तो पनि मैले उपचार गरेँ होइन। 17 वर्ष अब ज्ञानेश्वरमा बस्दा म धेरै फेमस कामहरू पनि चाहिँ नि गरेँ मैले। अब त्यहाँ बस्दाखेरि कोही अब कुजो भएका मान्छे पनि मैले तगडा पारेर हिँडाएँ हेर्नुहोस् होइन। कोही अब यस्तो फेरि यो जनाइ खटिराहरू यताउति आएर मर्न ठिक परेका मान्छेहरू पनि मबाट निको हुन्छन् पनि, कति भइराखेका पनि छन् हेर्नुहोस् है।
तपाईँले भविष्यवाणीहरू पनि गर्नुहुन्छ?
भविष्यवाणी पनि गर्छु।
गर्नुहुन्छ?
गर्छु।
देशको बारेमा गर्नुहुन्छ?
देशको बारेमा चाहिँ मैले भविष्यवाणी गर्नुभन्दा पनि देशलाई त यसै 7.5 लाग्यो, उसै 7.5 लागेको तमामलाई थाहा भएकै कुरा हो होइन।
हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जाड भएको छु।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, तपाईहरू यी विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तुको बारेमा थाहा पाइसक्नु भएको छ। यतिखेर हामीसँग यहाँ फ्रेममा हुनुहुन्छ अमृत नेपाल, जो ज्योतिष पनि हुनुहुन्छ, साथमा उहाँले विभिन्न रोगको झारफुक विधिबाट उपचार पनि गर्नुहुन्छ। हामी चाबेल चुचेपाटी स्थित उहाँको निवासमा आइपुगेका छौँ सानो भिडियोको लागि। अमृत सर, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। हजुरको चाहिँ नि अब मेरो घरमा आइदिनु भएको उपलक्ष्यमा हजुरलाई स्वागत छ।
हजुर, कति उमेरको हुनुभयो?
अहिले भयो 66।
66 वर्ष।
हजुर।
तपाईँको यो ज्योतिष शास्त्र तपाईँले पढेर गर्नुभयो कि तपाईँको पुर्खाले गरेको आफूले निरन्तर गर्नुभयो कि के हो यो?
अब यो चाहिँ मेरो के भयो भनेदेखि यो ज्योतिष पेसा चाहिँ मेरो बुवातर्फबाट चाहिँ होइन, मुवातर्फबाट चाहिँ मेरो तीन पुस्ते नै ज्योतिष, उता मावलीतर्फबाट चाहिँ म तीन पुस्ते नै हुँ। त्यताबाट चाहिँ गर्दै आइयो र पछाडि मैले पढेर नै ज्योतिष भएको हो। पढेरै हो, ध्रुव पञ्चाङ्ग गनेर अनिखेर ज्योतिष भएको हजुर।
तपाईँको स्थायी घर जन्म चाहिँ कहाँ?
सिन्धुपाल्चोक।
कुन ठाउँ
सिन्धुपाल्चोक? पहिला त सुनखानी गाविस हो, अहिले चाहिँ हाल चाहिँ तपाईँको चाहिँ नि अब सुनकोशी गाविस छ।
अहिले उता गाउँतिर त्यति जानुहुन्न, यतै काठमाडौँ गर्नुहुन्छ?
हजुर, कहिले काहीँ मात्रै जान्छु, अब नत्र यतै बस्छु हेर्नुहोस्।
कति वर्ष भयो काठमाडौँ आउनुभएको?
काठमाडौँ आएको भयो अहिले 24 पुगेर 25 लाग्यो हजुर।
25 वर्ष लाग्यो।
25 वर्ष भयो।
तपाईँले के के गर्नुहुन्छ यहाँ? अब तपाईँकै मुखबाट सुनौँ हामीले, के के उपचार गर्नुहुन्छ तपाईँ? हामी यहाँ मन्दिरको तपाईँको आसनमै छौँ, सबै यहाँ तपाईँको पूजा सामग्रीहरूदेखि लिएर हरेक कुरा देखिरहेछौँ हामीले। के के गर्नुहुन्छ?
अब मैले गर्नुपर्ने चाहिँ म खास गरी चाहिँ नि यहाँ बसेको अहिले 10 वर्ष भयो यो चुचेपाटीमा बसेको चाहिँ। 17 वर्ष चाहिँ म चाहिँ नि ज्ञानेश्वरमा बसेँ होइन। म हेरकोर यस्तै चाहिँ नि अब भनौँ चाहिँ तपाईँ दिन दशाहरू हेरकोर गर्छु होइन मानिसको। र औषधि उपचारमा चाहिँ तपाईँको हरेक डाक्टरले नसकेको कुनै कुनै व्यथाहरू त्यस्तो पनि मैले उपचार गरेँ होइन। 17 वर्ष अब ज्ञानेश्वरमा बस्दा म धेरै फेमस कामहरू पनि चाहिँ नि गरेँ मैले। अब त्यहाँ बस्दाखेरि कोही अब कुजो भएका मान्छे पनि मैले तगडा पारेर हिँडाएँ हेर्नुहोस् होइन। कोही अब यस्तो फेरि यो जनाइ खटिराहरू यताउति आएर मर्न ठिक परेका मान्छेहरू पनि मबाट निको हुन्छन् पनि, कति भइराखेका पनि छन् हेर्नुहोस् है।
गर्नुभएको छ?
र हेरकोर यसो अब कसैको बाहिर जाने अथवा चाहिँ नि दिन दशाले चाहिँ दुःख पाएका मान्छेहरूको म उहाँहरूको सेवा गर्छु। तर मैले यो ज्योतिष काम गरिकन आज 25 वर्ष भइसक्यो, काहीँ दाग पनि मेरो छैन हेर्नुहोस्। म साधारण मान्छे हुँ हेर्नुहोस् है। कसैलाई अब झुक्क्याएर कसैलाई चाहिँ नि अब यस्तो यति चाहिन्छ उति चाहिन्छ भनेर मेरो चाहिँ नि अहिलेसम्म त्यो भएको छैन। जति दिन्छन् त्यति हात थापेर मैले चाहिँ नि काम गरिराखेको छु हेर्नुहोस्। यही ज्योतिष पेसाले नै मेरो यो घर म आफ्नो पेसाले नै बनाएको हुँ हजुर है।
ए
त्यहाँ 17 वर्ष बसेँ अनि त्यसको उपलक्ष्यमा यो घर बनाएँ, अनिखेर यहीँ सरेर बसेको छु।
यहीँ बस्नु भएको छ।
यहीँ बसेको।
तपाईँले भविष्यवाणीहरू पनि गर्नुहुन्छ?
भविष्यवाणी पनि गर्छु।
गर्नुहुन्छ? देशको बारेमा गर्नुहुन्छ?
देशको बारेमा चाहिँ मैले भविष्यवाणी गर्नुभन्दा पनि देशलाई त यसै 7.5 लाग्यो उसै 7.5 लागेको तमामलाई थाहा भएकै कुरा हो होइन। तर कुरा के भन्दाखेरि अब यहाँका अब हामीले त्यो 7.5 लाग्नुभन्दा अगाडि नै हामीले के गर्यौँ त भन्दाखेरि अब परिवर्तन गर्नु पर्यो भनेर हामीले भनेका होइनौँ, उनीहरूले भने परिवर्तन भयो। त्यो पछाडि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि होइन अब एकचोटि अब हेरौँ त, अब नयाँ नेतृत्वहरूलाई पनि चयन गरौँ भनेर चाहिँ तपाईँको एमालेलाई भोट हाल्यौँ हेर्नुहोस् है। एमालेलाई भोट हाल्दै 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 आयौँ, आखिरीमा धेरै वर आइसकेपछि यिनीहरूको छन्द राम्रो देखिएन हेर्नुहोस्। उतै चाहिँ तपाईँको चाहिँ नि अब बिहान उठ्ने बित्तिकै उतै हत्या सुनिन्छ, उतै बलात्कार सुनिन्छ, उतै चाहिँ नि मारकाट सुनिन्छ, उतै हरेक चिज सुनिन थाल्यो। सुनिन थालिसकेपछि अब देशमा अब मेरो चाहिँ फेरि के भनेदेखि मेरो सन्तान अगाडि पनि चाहिँ नि देशभक्तै भएको हो। देशभक्तै अब चाहिँ नि मेरा हजुरबा पनि चाहिँ नि अब मिलिट्री आर्मीमै जागिर खानु भएको, अनि फेरि बुवा पनि आर्मीमै जागिर खानु भएको, हिन्दुस्तान चाहिँ नि अब लडाइँ सखारा गरेर आउनु भएको होइन, देशको विषय देशकै लागि। अब मेरा छोराहरू मैले खाइनँ, म चाहिँ यतापट्टि लागेँ, मेरा छोराहरू पनि देशको सेवै गर्छु भनेर उनीहरू पनि लागि परे र यो देशको माया असाध्यै नै मलाई चाहिँ नि मलाई माया भएको कारणले अनिखेर एउटा मैले चाहिँ नि यो पुस्तक सानो एउटा चाहिँ नि यसमा गीतको छन्दमा अथवा भजनको छन्दमा एउटा लेखेर चाहिँ नि यो राखेको छु। अब यसमा चाहिँ नि अब धेरैलाई व्यङ्ग्यहरू यो विकृत र विसङ्गतिको एउटा ज्ञान गङ्गा भनेर एउटा किताब लेखेको छु मैले।
हुन्छ। तपाईँको किताबको बारेमा के भन्नु?
त्यसको बेला
तपाईँले कुनै व्यक्तिको अनुहार हेरेर चाहिँ उसको बारेमा के भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
म अनुहार हेरेर म भविष्यवाणी गर्दिनँ हजुर, म सिधा कुरो गर्नुपर्छ होइन। म चाहिँ किन भन्दाखेरि ज्योतिषार पढेँ, अब कुण्डलीमा ग्रह कस्तो अनुरूपमा बसेका छन् होइन, त्यो बलाबल कति अंश खाएर बसेका छ, त्यो हिसाबले चाहिँ म चाहिँ नि उसको भाग्यफल बताउँछु।
भनेपछि उसको जन्म मिति चाहियो, त्यो बिना चाहिँ अहिलेका ज्योतिषीहरू भनेर आउँछन् अनुहार हेरेर अथवा त्यत्तिकै भबिष्यबाणी गर्छन्, त्यस्ता अहिलेका भर्खरकाहरूलाई चाहिँ तपाईँ अब एउटा बुढो पाकोको हिसाबले उनीहरूले गरेको काम भनेपछि त्यो ठिक होइन त्यसो भने?
मिति चाहियो। यसो छ, अब उहाँहरूलाई पनि चाहिँ नि अब बेठिक त भन्न मिल्दैन, तर के भन्दाखेरि नेपालको विषयमा जन्म कति बेला भयो होइन, यो नेपालको जन्म अनुसार कुण्डली राखेर अब हेरेर अनि अहिलेको दशा महादशा के रहेछ, 7.5 नेपाललाई के रहेछ, कुन ग्रह कता बसेको छ। अब अहिले यी चार ग्रह एउटै घरमा छ, अहिले हेर्नुहोस् एका घरमा चार ग्रह बसेको छ नि, र बृहस्पतिको घर तपाईँको अहिले चाहिँ नि मङ्गलको घरमा चार ग्रह बसिराखेको छ। अहिले यी चाहिँ नि अब तपाईँको झाइ झगडा देशमा चाहिँ नि कहिले भारत उम्लिन्छ कहिले नेपाल पनि उम्लिराखेको छ होइन। त्यस्तो चाहिँ नि अब चार ग्रह एकै ठाउँमा छ। यस्तै ग्रहको अनुपातमा उहाँहरूले चाहिँ नि अब भन्नुभयो होला। अब म त्यो अर्काको निन्दा खोजी म गर्दिनँ हेर्नुहोस् है। अब त्यो विषयमा चाहिँ नि हामीले गर्नु उचित पनि राम्रो होइन हेर्नुहोस्।
त्यही त देशको अहिले जुन सिमानाको विषयमा यहाँले पनि भन्नुभयो, एकदम अब भारतले सिमाना मिचेको नेपालको भूभाग त्यो फिर्ता आउला त के छ यो देशको अलिकति भन्न सक्नुहुन्छ?
यो त फिर्ता नआई त हुँदै हुँदैन, आउनुपर्छ हेर्नुहोस्, यो आउनुपर्छ। योभन्दा अगाडिका अब चाहिँ नि अब यो ब्रिटिसले अब नै अब भारतलाई चाहिँ नि अब त्यतिखेर नै सुम्पेर गएको चाहिँ भन्न म सक्दिनँ होइन। अब यो अहिले हालको कालापानी भोग चलन केही वर्ष यिनीहरूले भारतले गरे हो होइन, केही वर्ष मात्रै भयो यो, अब 50-60 वर्ष भोग गरेछन्। अर्काको भूमिमा गरेपछि उनीहरूले बाध्यता नछोडे तपाईँको जसरी पनि नेपालले छोडाउँछ हेर्नुहोस्, यो छोडाउँछ।
तपाईँको पुस्तकमा अब के के छ यसो यो बारेमा हेरेर के के लेख्नु भएको छ, के के विषय छ, थोरै जानकारी गराइदिनुहोस् न।
अब यसमा चाहिँ के छ भन्दाखेरि पहिला मेरो परिचय छ हेर्नुहोस्, मेरो अब मैले काम के के गर्छु, म बच्चादेखि कुन किसिमले चाहिँ नि आएँ, यो विषय छ एउटा होइन। हजुर छोटकरीमा हेर्नुहोस्।
छोटकरी भन्नुहोस् न।
अब यहाँ चाहिँ के छ भने यो जिल्ला मेरो सिन्धुपाल्चोक मेल चौर गाउँ, गाविस चाहिँ सुनखानी हो अमृत नेपाल नाउँ, गोत्र मेरो घित्र कौशिल थर चाहिँ मेरो नेपाल, लुगा लाउँछु रातो पहेँलो पाल्छु मैले कपाल, पूजा गर्छु म सधैँ धरतीको, ख्याल राख्छु गुरुको आरतीको, ख्याल राख्छु गुरुको आरतीको, अध्ययन गर्छु ज्योतिषको हेर्छु दिन दशा, मानिसको नवग्रह कस्ता ठाउँमा बस्या, माता मेरी महादेवी पिता परशुराम, मेरो उमेर सानै छँदा पिता परमधाम, सुखभन्दा दुःखसँग धेरै वर्ष भिडे, देवताको खोजी गर्दै धेरै वर्ष हिँडे, ईश्वरलाई मनभित्र राखेर हिँड्छु सधैँ भक्तिमा लागेर, हिँड्छु सधैँ भक्तिमा लागेर। देवताको रूप मैले आफैभित्र देखेँ, देवताको रूप मैले आफैभित्र देखेँ, देवताकै आशीर्वादले यो किताब लेखेँ, देवताकै आशीर्वादले यो किताब लेखेँ। भगवानलाई भेट्न परे हृदयमै भेट, यस्तो कुरा बुझेपछि नगर लेट। यो देशको बिग्रदो चाल देखेँ, यो देशको बिग्रदो चाल देखेँ, सल्लाह सुझाव दिनलाई हो लेखेँ, सल्लाह सुझाव दिनलाई हो लेखेँ।
अनि तपाईँको यो अगाडि परिचय तपाईँले लेख्नुभएको यो निकै राम्रो लेख्नु भएको रहेछ, सबै कुरा मिलाएर होइन।
परिचय यो मैले लेखेँ हो। हजुर हजुर हजुर।
के के छ अरूभित्र छोटकरीमा
अरूभित्र त यो विकृतिहरू चाहिँ धेरै छन् हेर्नुहोस्। विकृतिहरू हिरो एउटा हिरोलाई पनि हानेको छु मैले।
ल एउटा सुनाउनुहोस् त, तपाईँले हानेको विकृति एउटा
तपाईँलाई सबभन्दा मन परेको चाहिँ,
त्यो हेर,
तपाईँलाई मन परेको।
तपाईँलाई सबैभन्दा मन परेको?
मलाई सबैभन्दा मन परेको चाहिँ साँचो सत्य दया धर्म यो देशलाई खाँचो खाँचो, साँचो सत्य दया धर्म यो देशलाई खाँचो, यो देशका छोरा नाति बन्नुपर्छ साँचो, यो देशका छोरा नाति बन्नुपर्छ साँचो। राजनीतिका राक्षसहरू गर्छन् सधैँ छल, राजनीतिका राक्षसहरू गर्छन् सधैँ छल, सत्य धर्म पालन गर्ने परे अलमल, सत्य धर्म पालन गर्ने परे अलमल। मरौँ भने आएन काल, मरौँ भने आएन काल, बाँचौँ भने पशुको भोचाल, बाँचौँ भने पशुको भोचाल। जाली फटा अधर्मको सल बनाउने बेला, जाली फटा अधर्मको सल बनाउने बेला, धर्म मास्ने खोज्नेहरूलाई हाल्नुपर्छ नेल, धर्म मास्न खोज्नेहरूलाई हाल्नुपर्छ नेल। आफै जान्ने आफै सुन्ने कसले भन्या मान्ने, आफै जान्ने आफै सुन्ने कसले भन्या मान्ने, कर्मकाण्ड गर्ने ब्राह्मण जाँड रक्सी तान्ने, कर्मकाण्ड गर्ने ब्राह्मण जाँड रक्सी तान्ने। आयो कली मुसुकै हाँसेर, आयो कली मुसुकै हाँसेर, जान्छन् कली संसारै नासेर, जान्छन् कली संसारै नासेर। यो धरतीले कहिलेसम्म बोक्न सक्छिन् भार, यो धरतीले कहिलेसम्म बोक्न सक्छिन् भार, यो धरतीको भार हर्न लिन्छन् अवतार, यो धरतीको भार हर्न लिन्छन् अवतार। साँचो सत्य बोल्नेलाई छैन बस्ने ठाउँ, साँचो सत्य बोल्नेलाई छैन बस्ने ठाउँ, जसले गर्छ पापै पाप उसकै चल्छ नाउँ, जसले गर्छ पापै पाप उसकै चल्छ नाउँ। छिटै गर्नुहोस् धरतीको उद्धार, छिटै गर्नुहोस् धरतीको उद्धार, हुन्छ छिटै सत्यको सुधार, हुन्छ छिटै सत्यको सुधार। अब त्रस र अवस्था र सुझाव। बिहान उठी सुन्नुपर्छ निर्दोषको हत्या, बिहान उठी सुन्नुपर्छ निर्दोषको हत्या, पापै पापको भण्डारभित्र के को बस्थ्यो सत्य, पापै पापको भण्डारभित्र के को बस्थ्यो सत्य। साँचो सत्य भागेपछि पर्दैन है पानी, साँचो सत्य भागेपछि पर्दैन है पानी, साँचो सत्य बन्नुपर्छ ये है मेरा नानी, साँचो सत्य बन्नुपर्छ ये है मेरा नानी। नछाडौँ है सत्य र धर्मलाई, नछाडौँ है सत्य र धर्मलाई, बुझ्नुपर्छ धरतीको मर्मलाई, बुझ्नुपर्छ धरतीको मर्मलाई। दोषीमाथि कारवाही होइन उल्टै सल्लाह लिने, दोषीमाथि कारवाही होइन उल्टै सल्लाह लिने, जेल हाल्नु त कहाँ कहाँ उसलाई प्रोत्साहन दिने, जेल हाल्नु त कहाँ कहाँ उसलाई प्रोत्साहन दिने। ठाना ठाना हानथापको राजनीतिले पर्यो देशलाई मर्म, हानथापको राजनीतिले पर्यो देशलाई मर्म, यो देशका नेताहरूलाई अझै छैन शर्म, यो देशका नेताहरूलाई अझै छैन शर्म। यो देशमा कानुनको खाँचो भो, यो देशमा कानुनको खाँचो भो, पैसा भए झुटो नि साँचो भो, पैसा भए झुटो नि साँचो भो। छोरो भन्छ मोज मस्ती बाबु भन्छ हुन्न, छोरो भन्छ मोज मस्ती बाबु भन्न हुन्न, अर्ती बुद्धि बाबुआमाको छाडिसके सुन्न, अर्ती बुद्धि बाबुआमाको छाडिसके सुन्न। कसले गर्छ धर्म कर्म, कसले गर्छ दान, कसले गर्छ धर्म कर्म, कसले गर्छ दान, कसले पाल्छ वृद्ध वृद्धा, कसले दिन्छ खान, कसले गर्छ वृद्ध वृद्धा, कसले दिन्छ खान। वृद्ध वृद्धा छैन है बस्ने ठाउँ, वृद्ध छैन है बस्ने ठाउँ, 60 वर्ष नपुग्दै जान पाऊँ, 60 वर्ष नपुग्दै जान पाऊँ।
असत्यको पछि पछि सत्यको चाहिँ लाइन, असत्यको पछि पछि सत्यको चाहिँ लाइन, सत्यमाथि असत्यले गर्यो धेरै चाहिन, सत्यमाथि असत्यले गर्यो धेरै चाहिन। खोला नाला धारा कुवा वर्षै सुक्दै गयो, खोला नाला धारा कुवा वर्ष गयो, हलो जोत्ने किसानलाई मरे तुल्य भयो, हलो जोत्ने किसानलाई मरे तुल्य भयो। आयो कलै संसारै रुवाउनलाई, आयो कली संसारै रुवाउनलाई, ब्राह्मणहरूलाई जान रक्सी खुवाउनलाई, ब्राह्मणहरूलाई जान रक्सी खुवाउनलाई। कतै हावा कतै पानी कतै घाम लाग्यो, कतै हावा कतै पानी कतै घाम लाग्यो, असत्यको कब्जा जम्यो दया धर्म भाग्यो, असत्यको कब्जा जम्यो दया धर्म भाग्यो। साँचो सत्य बोल्नेहरूलाई पुर्याइदिन्छन् माथि, साँचो सत्य बोल्नेहरूलाई पुर्याइदिन्छन् माथि, झुटा कुरा बोल्नेहरूको लाग्यो धेरै ताती, झुटा कुरा बोल्नेहरूको लाग्यो धेरै ताती। नफालौँ है पुर्खाको इज्जत, नफालौँ है पुर्खाको इज्जत, नगरौँ है धरतीको विजेता, नगरौँ है धरतीको विजेता। आकाशको गाडङ गुडुङ मेघै गर्जिँदैन, आकाशको गाडङ गुडुङ मेघै गर्जिँदैन, असत्यको धुलो उड्छ सत्य तर्सिँदैन, असत्यको धुलो उड्छ सत्य तर्सिँदैन। यो देशका न्यायाधीशहरूले छोडे न्याय दिन, यो देशका न्यायाधीशहरूले छोडे न्याय दिन, दया धर्म सबै लुक्यो पानी पर्थ्यो किन, दया धर्म सबै लुक्यो पानी पर्थ्यो किन। आयो कली असाध्यै हँसाउन, आयो कली असाध्यै हँसाउन, सत्यपछि लाग्नेलाई रुवाउन, सत्यपछि लाग्नेलाई रुवाउन।
पुग्यो यति, अब पछि सुनौला फेरि है।
अब पछि सुनौला है।
अब ठिक छ, तपाईँको यो पुस्तक निकै राम्रो लेख्नु भएको छ। सबै अब कोहीले हेर्न पढ्न चाहनेहरूले चाहिँ कहाँ पाइन्छ त यो?
यो मैसँग पाइन्छ। हेर्नुहोस्, म कोही कोही बेला अब यहाँ सबै उसमा पनि दिइराखेको छु, यो के अरे डिक्सनरीमा पनि दिने सुरु गरिरहेको छु, यो कापी कलमहरू बेच्ने ठाउँमा है, त्यसमा पनि दिने सुरु गरिरहेको छु। र अब यो धेरै त मैले छपाएको छैन, 1000 छपाएको छु अहिले, तर यो साह्रै राम्रो छ हेर्नुहोस् है।
राम्रो लाग्यो, सबै छन्दहरू मिलाएर लेख्नु भएको रहेछ।
अब हजुर हजुर, यो राम्रो छ। फेरि यसमा चाहिँ नि के छ भन्दाखेरि ज्ञान पनि छ यसमा, ज्ञान यहाँ माथिबाट धेरै हजुर,
के के हुन्छ? भजन कीर्तनहरू पनि गर्नुहुन्छ यहाँ? यहाँ तपाईँको मन्दिरमा भजन कीर्तन पनि?
हजुर, यहाँ हुन्छ, भजन कीर्तन हुन्छ। यहाँ बिहान सधैँ सर्वदा भजन कीर्तन अब हुन्छ, यहाँ हरेराम हुन्छ, अनि शिवको यहाँ उच्चारण हुन्छ, देवीको उच्चारण हुन्छ।
ल एउटा भजन सुनाउँ, सबैजना यहाँ हुनुहुन्छ।
हजुर, ल हस् हस्।
भजनलाई अगाडि बढाउँ है। के भन्नुहुन्छ तपाईँ अन्त्यमा? अब तपाईँले किताब लेख्नुभयो, अब तपाईँले भेट्न चाहने, तपाईँसँग केही सेवा लिन चाहने भक्तजनहरू अथवा उहाँहरूलाई तपाईँको ठेगाना तपाईँकै मुखबाट भन्नुहोस्।
अब मलाई भेट्न चाहने र तपाईँको चाहिँ नि अब यो किताब पनि लिन चाहनेहरूलाई चाहिँ मेरो अब यो घरमै पनि उपलब्ध छ र मेरो फोन नम्बर यही किताबमा पनि चाहिँ नि फोन नम्बर चाहिँ नि छ, सबै कुरा यहीँ छ।
तपाईँले भन्नुहोस् फोन नम्बर।
र मेरो फोन नम्बर चाहिँ 98 67 81 54 अनि 89 फोन नम्बर छ। यही फोन नम्बरमा सम्पर्क गर्नुभयो भने पक्का सोध्न खोज्न अब सबै पाउनुहुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनु।
हजुरलाई पनि चाहिँ नि धेरै धेरै धन्यवाद मेरो तर्फबाट आज आएर अब मेरो पनि यो पहिलो चरणमा आएर यति खडो मिडिया आएर चाहिँ नि यहाँ आएर चाहिँ नि मेरो यति कुरा राख्ने मौका दिनुभयो। हजुरलाई पनि चाहिँ नि धेरै धेरै धन्यवाद। अब हजुरको पनि अब आफ्नो पेसा फलोस् फुलोस् होइन, सबै कुरा आफ्नो मन ढुक्क पारेर हिँड्न पाइयोस्, मेरो त्यही आशीर्वाद दिन्छु हजुरलाई पनि। हजुर।
भाछ अहिले सबतिर चमत्कार कमलाको, सबैलाई नमस्कार फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है रामरी। भाछ नि चमत्कार कमलाको, सबैलाई नमस्कार फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है रामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है रामरी। धन्यवाद। नमस्ते, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु।
प्रयास मिडिया।